रिमाल भ्लग्स, रिमाल भ्लग। ल RIML उता दिइसक्यो नि।
देखियो आयो।
अँ त्यही हो, अँ त्यही हो, त्यही हो। ल ल बाई बाई, ल बाई।
अब हामी भनौँ स्कुल जान्छौँ के को लागि भने पढेर ठुलो मान्छे, डाक्टर, इन्जिनियर, पाइलट, मिनिस्टर, व्यापारी, कोही पनि एबिसिडी भयो के को लागि रहेछ? सुखको मानको लागि, अर्थात् खानको लागि। खाने के को लागि? बाँच्नको लागि। बाँच्ने पनि अब भन्नुहोस् के को लागि? आखिर किन, कसको लागि? मृत्यु कुनै पनि बेला आउँदो रहेछ। एउटा रोग व्याधिले आएर आउँछ, एउटा उमेर अवस्था पुगेर आउँछ, एउटा एक्सिडेन्ट भएर आउँछ, एउटा हार्ट एट्याकबाट पनि त आउँदो रहेछ नि। ल भन्नुहोस् त, अब त्यति बेला मरियो भने त मरिहाल्यो नि, ल भनौँ खत्तम, सबै छोडियो। अब धन सम्पत्ति पनि छोडियो, बाउआमा पनि छोडियो, श्रीमती पनि छोडियो, सबै छोडियो। ल भन्नुहोस् त, यो पनि मऱ्यो भने त्यहाँनिर 7 दिन त राख्नु न, कोही मान्छे आउँछ होइन नि, यसलाई जलाइहाल्छ।
सन्ना गडाइदियो।
हामीलाई तर्सायो भने श्रीमतीले नै भन्नुभएको छ, त्यो तर्सायो भने के गर्ने? लगिहाल्नुहुन्छ, पोल्नुपर्छ। अहिले उसैले भन्छ तपाईँहरू सबै छोड्नेवाला, मैले सबै छोड्नेवाला छु। हेर्नु त यहाँ हो कि कुनै पनि बेला आउने भन्दाखेरि म भनेको चिजलाई थाहा पाइयो कि पाइएन, म भनेको हो कि कहाँनिर छ, कसरी छ, म भनिरहेको छु, म वास्तवमा केले भनिरहेछ अनि केलाई चाहिँ भनिरहेछ, केले चाहिँ त्यही बिचमा घत विगत चाहिँ छुट्याइराखेको छ, यसलाई थाहा पाउनु पर्ला कि नपर्ला?
अब हामी एउटै मालामा धागोमा उन्निएको माला जस्तो भएर सबै नेपाली एक ढिक्का भएर अगाडि बढ्नको लागि भगवान शिवले चाहिँ क्षमता दिउन् भन्ने आशीर्वाद माग्दै मेरो भनाइ यहीँ अन्त्य गर्नुभन्दा अगाडि यो साह्रै रमणीय राम्रो ठाउँहरू चाहिँ यहाँहरूले प्राप्त गर्नुभएको रहेछ। यो पनि भगवानले नै बाट प्राप्त भएको मलाई लागेको छ।
बुढो बिहानै दुई चिलम लगाएर आएको छ त,
उता हेर्दै कस्तो बत्यो
सिधै हान्न आउँछ त।
अनि
Shivratri. Hello guys, welcome back to my new vlog. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज शिवरात्रिको दिन है। सो एकछिन त्यहाँ फर्निचरमा काम छ क्या हल्का, अब 5-10 मिनटको काम छ। एउटा साइडमा त माल पुऱ्याउनु छ नि त, अन्त ड्राइभर भाइ छैन, अनि त्यही भएर फर्निचर जाँदैछु है। अनि फर्निचर गएर अनि बल्ल जानुपर्छ उता चाहिँ बाहिरतिर चाहिँ। अब आज शिवरात्रिको दिन है, सबैलाई ह्याप्पी शिवरात्रि। छिटो छिटो छिटो, ढिलो भइसक्यो, ढिलो भइसक्यो कि मलाई।
ढिलो त हामीलाई पनि ढिलो भएको नि कति काम।
के जानु तिमीलाई? तिमीलाई न डेटिङ जानु छ, न बुढीले कराउँछ भन्नु पर्यो, न छोरीले कराउँछ भन्नु पर्यो।
डेटिङ रे पित्तल सित्तल भएर
तिमीलाई न बुढीले कराउने न छोरीले कराउने,
कसलाई मलाई
बिहा के आत्तिनु पर्यो होइन?
ल जाउँ ल।
नमस्ते। ए यो लाउनु पर्दैन?
बस भनेको भन्नु न, के गरेको?
ए कौन बैठ न रे, बैठ तँ न
पन्लालको फर्निचरबाट यो सामान हालेर जानुलाई पनि छोड्दै जाने हो कि?
त बैठ नि त।
ए फेरि लास्टै खिची गर्छ जान अहिले।
ए पहिला बैठ न, जल्दी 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 बैठ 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 बैठ।
हेलमेट लगाएर गाडी चलाइदिनु।
ल छिटो चढ चढ चढ, को जाने ओ ठिक छ।
जाम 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 जाम। अट्दैन, पर्दा पर्दा पर्दा, अट्दैन अट्दैन।
यताबाट जाने हो, यिनीहरूकोमा जाने हो, कामना छिर्ने हो, दुइटा फर्माइका बोक्ने हो, अनि यिनीहरूलाई उतानिर त्यही कामना पछाडि छोडिदिने हो, त्यहाँबाट यता जाने हो।
थैट खत्तम बर,
कति वरपर गरिरहने त
एकछिन भनेर दिनभरि काम लाउने भयो यार।
रेकर्ड गर्नु न भिडियो।
अनै छ।
ओए बसेरी बस्न, यसले ढिलो गर्छ कि।
ए बैठ न, जल्दी जल्दी दौड गयो दौड गयो दौड गयो। एक काममा मात्रै पुऱ्याएर फ्याट पुऱ्याएर जाम्ला भनेको उहाँ केटा कुरेर बसेको यार।
कहाँ जान?
अब कहाँ कहाँ भनेर लगाइदियो केटाहरू। अब यहाँ कामना सामाना कहाँ कहाँ भन्छन् भन्छन् केटाहरू फेरि। अब यस्तो झ्याउ गर्दैन गाइज यार आज त। खत्तम यो राम भाइ यार, धेरै काम निकालिदिने यार तिमी यार।
ओ छिटो सामान हाल है, छिटो सामान।
ए जल्दी जल्दी डाल न, छोड्दा मेरो एप। जल्दी जल्दी से जल्दी जल्दी।
काले फेरि किन गयो उहाँ फेरि?
के सामान छोडेर आयो दौड्यो। ल हाइवे आयो गाइज, हाइवे सुनसान। पहिला बस पार्क छोड्ने होइन?
बस कामना जाने, कामनाबाट पछाडिपट्टि ल्याउने।
साइड देखेको छु म बस पार्कको। हिजो माल ल्याएको होइन? हिजो लिएर आएको नि माल। ल सो गाइज यो चाहिँ बस पार्क चोक होइन, आज सुनसान छ आज चाहिँ। मामाहरू बस्नु भएको छ। मामा म्याजिकलाई किन बस्यो भन्न लाग्नु भएछ। ल ल छिटो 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 हाल, छिटो छिटो हाल, ढिलो भइसक्यो मलाई। अब म फेरि तिमीहरूलाई बाटो छोडेर गइदिन्छु म फेरि। कतिवटा राम्रो एउटा मात्रै हो
डोरी काटौँ त सर, यो अलिकति तन्काउनु त। ओ माथि तल बस, तल बस।
बसिसक्यो। यहाँबाट छिर्ने होइन? यहाँबाट?
कामै बस्ने भयो यार आज त।
सेफ्टी। अब ब्यारेक पछाडि सिधै, ब्यारेक पछाडि, ब्यारेक पछाडि होइन? बुढो बिहानै दुई चिलम लगाएर आएको छ,
उता हेर्दै कस्तो बस्यो
सिधै हान्न आउँछ त शिवरात्रि।
अनि
ल बाटो छोड्ने चाहिँ छोड्न, अब उडाइदिन्छु भनेर आएको जस्तो आउँछ त। बुढो बिहानै दुई चिलम लगाएर आएको छ शिवरात्रिको दिन होइन? यो अब यहाँ फुलसुल भएपछि बल्ल दामी देखिन्छ कि यसमा साइडमा। ल सो गाइस केटाहरूलाई चाहिँ पुऱ्याएर भ्याइयो होइन दुई ठाउँमा। अब चाहिँ लास्ट डेस्टिनेसन,
लास्ट डेस्टिनेसन
त्यसपछि चाहिँ मोबाइलै अफ गरिन्छ, भागिन्छ गाइस, बसिन्न। आज शिवरात्रिको दिन अब मोबाइल अफ गरिदिने फर्केपछि चाहिँ होइन, गाडी राखिदिने, मोबाइल अफ गरिदिने, टाप हानिदिने गाइस। 100को स्पिडमा चाहिँ हानिँदो रहेछ यो बाटो चाहिँ, 100मा छ गाइस आज बोलेरो। बाटो खाली छ नि त होइन।
पुरै खाली छ।
अझ लोड हुनुपर्छ मासको दाल, बल्ल मजा आउँछ।
यिनीहरू नछोडे होइन, हरामी रहेछ यार।
छोड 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 ल ल 5 मिनट।
लाउ लाउ लाउ, डोरी देखेर झ्याप्पै समाउनु हुन्न है, फेरि मान्छे नि तानिन्छ। ल
डोरी भैँमा राखिदेऊ, भैँमा राखिदेऊ, छोडिदेऊ, भैँमा छोडिदेऊ, छोडिदेऊ।
छोड अल्झ्यो।
अलि
त्यसरी उस आयो बेला नसमाउ है डोरी बेसकन, फेरि मान्छे तानिदिन्छ।
भयो भयो।
घोडाहरू हो, रमाइलो हुन्छ है। ओ
रिमाल भ्लग्स, रिमाल भ्लग।
नेपाल
ल RIML उता दिइसक्यो नि।
देखियो, आयो
अँ त्यही हो, अँ त्यही हो, त्यही हो।
खोइ।
ल ल बाई बाई, ल बाई। उडाइदिन्छु है म त, उडाइदिन्छु।
ल ल ल ल ल ल, छोडो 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 छोडो।
ल ल ल। रिमाल भ्लग्स RIML।
YouTuber हो, भाइरल हो।
ल बेलुका हेर है, रिमाल भ्लग्स।
ल
आज शिवरात्रिको दिन मार्केटिङ 5-5 रुपियाँको मार्केटिङ हो गाइज, 5-5 रुपियाँको मार्केटिङ हामीले गरिरहेको छौँ आज। माथि चढ्नुपर्छ होला।
एकजना आम त,
एकजना आउनु न,
दुईजना आयो नि हुन्छ, दुईजना आउनु।
कता राख्ने हो लैजानुहोस्। दुईजना बिच यसो क्रस।
हजुर
माथिल्लो सोध्दा एकचोटि पठाइदिनु हुन्थ्यो है, तिनवटा ढोका लिएर लेखेर लिएर उहाँदेखि यहाँ
भन्नुभयो आज
अहिले हाल्ने भएपछि त त्यतै राखे नि भयो नि,
कतै राख्दै साइडमा राख।
त्यहीँ राखे नि हुन्छ। हाल्ने भएपछि त किन होइन,
झ्याल त सब यो
आज फेरि बाटो छेकेन,
छेके नि तिर्दै आउँदै।
पुरै दिन छ भने उहाँ उतै त्यस्तै यहाँ त्यस्तै,
बरु उता भरतपुरतिर छैन बरु, ए छैन होला बाटो यता तल।
यताबाट उता निस्किँदैन कि बाटो छैन।
ल भ्याइयो गाइज, यहाँ पनि झारेर अब सिद्धो काम। अब चाहिँ काम भयो नि गरिन्न गाइज।
काम त अब मैले।
अँ अब त काम भयो नि गरिन्न गाइज आजलाई। ल सो गाइज गाडी साडी राखियो होइन, अब आज शिवरात्रि मनाउन निस्किनुपर्छ गाइज। अब यहाँबाट जान्छु घर, सर जानुपर्छ घरमा। घर गएर चाहिँ अनि दुध छोडिदिएर अनि त्यहाँबाट चाहिँ सरर लाग्छु केटाहरूतिर।
आउँदाखेरि दिन्छु है, म यहाँ चौक गएर आइहाल्छु, म आउँदाखेरि दिन्छु। खुल्ला छैन क्या, चेन छैन नि त, म आउँदाखेरि दिन्छु नि त, खुल्ला छैन नि त, खुल्ला गरिदेऊ नि त। दाइ म दिइहाल्नुहोस् त।
ल, यति बेला मैले सबैलाई केही मिनट ध्यान आकर्षण गर्न चाहेँ। यति बेला शब्द चिन्तन प्राङ्गणमा हाम्रो पूर्व सहरी विकास मन्त्री तथा नेपाल सरकारका माननीय विक्रम पाण्डेज्यूको आगमन भइसकेको छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथसाथै विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिकाका वडा नम्बर 12 का वडा अध्यक्ष समाजसेवी बुद्धिजीवी आदरणीय हरिपन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथसाथै विशिष्टै अतिथिको आसन ग्रहण गरिदिनु हुन शब्द चिन्तन सङ्घ नेपालका गुरु दुर्गादास भण्डारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै आसन ग्रहणको लागि चितवनका प्रदेश माननीय आदरणीय युवाहरूको माझ लोकप्रिय व्यक्तित्व आदरणीय व्यक्ति ज्ञानुजङ लामाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहणकै क्रममा प्रदेश माननीय रिना गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमलाई ढिला नटन गरिदिनु हुन प्रदेशका माननीय पाण्डेज्यू लगायत संस्थाका उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई शिवको यो अनावरणको लागि यो पर्दा तानेर सहयोग गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावसहित माननीय मन्त्रीज्यूलाई अनुरोध गर्दै कार्यक्रमको जानकारी गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वस्ति नः इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तारक्ष्यो अरिष्टनेमि ददातु। हरियम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
होइन, उहाँले दिनुहुन्छ, उहाँले राखिदिनुहुन्छ, त्यहाँ माथि चढाउनु।
हो, त्यति गरे हुन्छ।
ल सबैले ताली बजाएर सहयोग गरौँ।
झन् राम्रो देखेँ ल।
कस्तो शोभा त्यसले गर्दा
प्लास्टर मात्रै गरेर हिजो बल्ल बल्ल भ्याएर गराएको बल्ल अब यहाँ 108 उस पनि हुन्छ त शिवलिङ्ग यस्तो छुट्टै डिजाइन अरे त्यसलाई घेरेको त्यसपछि सुन्दरता आउँछ। त्यसको 3 गट्ठामा युज गर्नुभएको छ हामीले।
3 बिघा
होइन गट्ठा यहाँ चाहिँ यसलाई चाहिँ शिवजीको भएकोमा 3 गट्ठा। हामी युवा व्यवसायीहरू सबै छौँ।
हरि ओम। ओम अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योति ज्योतिः सूर्य। त्यो जलले थोरै त्यसलाई घुमाइदिनुहोस् कि यहाँ जल यही जलले। हरि ओम। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। शान्ति।
भयो होइन
जय।
एउटा ग्रुप फोटो खिचौँ न बरु सबैले। ल ल एक फेरि यता आउनु त।
सबैजना फोटो खिच्नु एउटा।
ल सबैजना आउनु त।
आउनु त यहाँ
सबैजना केशवजी
भयो।
सबैले
टाउको मात्रै भए पनि आओस् भन्ने
ए मार विजय मार।
गुरु आउनु न, हजुर आइसक्यो।
यसो गरौँ न।
नानी खिच त। ओ नानी यता देख्ने।
हुन्छ सब ग्रुपमा हुन्छ।
नानी यताबाट खिच न, यताबाट। यता खिच। ल ल्याउ नानी, आनी सबै।
सभा अध्यक्षको आसन ग्रहण गरिदिनु होला। महाशिवरात्रि 2081 को सम्पूर्णलाई म जय शिवको न्यानो अभिवादन नमस्कार गर्न चाहे र यस सभालाई हाम्रो नेपाल सरकारका सहरी विकास मन्त्री आदरणीय व्यक्तित्व विक्रम पाण्डेज्यूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन शब्द चिन्तन सङ्घ नेपालका केन्द्रीय अध्यक्ष निरज शर्मा काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रमुख अतिथिको आजको कार्यक्रमको मुख्य आकर्षण
नेपाल सरकारका पूर्व मन्त्री माननीय विक्रम पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन युवाहरूमा एकदम लोकप्रिय युवाका ढुकढुकी प्रदेश सांसद माननीय ग्यालुजङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन प्रदेश सांसद माननीय रिना गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष आदरणीय हरिपन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन शब्द चिन्तन सङ्घ नेपालका गुरु दुर्गादास भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन शब्द चिन्तन सङ्घ नेपालका संयोजक डाक्टर लोकचन्द्र अधिकारी शान्तिदूतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन शब्द चिन्तन सङ्घ नेपालका संस्थापक अध्यक्ष मुक्ति अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले सबैको नाम लिन चाहँदा चाहँदै पनि सम्भव नहुने रह्यो मन्त्रीज्यूको व्यस्तताको कारणले। र आजको यस सभालाई सम्बोधन गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि विक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सागर बस्याल पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। ओम नमः शिवाय। यस वडाका वडा अध्यक्ष मञ्च म एकदमै यो सर्टकट गरेँ, यसलाई अन्यथा नलिदिनुलाई। मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, मान्यज्यूहरू, विशिष्ट श्रेणीका विभिन्न तह र तबकाका साथीहरूलाई आज यो शिवरात्रिको ओम नमः शिवायले म प्रणाम गर्न चाहन्छु। र आज हाम्रो हिन्दू धर्म दिन प्रतिदिन कसरी खिँदै गएछ भन्ने कुराहरू त हामीले भनेको त पत्याउनुहुन्न हिन्दू सनातनवादीहरूले। सनातनवादी भन्नाले को को पर्यो भने हामी सनातन हिन्दू धर्म भन्नाले बुद्धिस्ट र हिन्दू दुइटै पर्यो है, यसलाई अन्यथा कसैले नलिनु होला। र यो अहिले नयाँ निर्वाचित भएका अमेरिकाका राष्ट्रपति ट्रम्पले भनिदिनु भयो कि यो देशमा हाम्रो हिन्दू धर्म कसरी खिँदै गएको रहेछ। यी महापुरुषहरू लेख्न त्यस्तै लेख्नुहुन्थ्यो यो देशको लागि, बोल्न त्यस्तै बोल्नुहुन्थ्यो, धेरै खालका कुराहरू गर्नुहुन्थ्यो। उहाँहरूलाई एक्सरे गरे जस्तो गरेर ट्रम्पले चाहिँ कहाँ कहाँ कसले कति कति खाएको रहेछ भन्ने कुरो चाहिँ देखिएको छ र हाम्रो धर्ममाथि आक्रमण कसरी भएको रहेछ भन्ने कुरो, यो देश हिन्दू अधिराज्य कसरी हटेको रहेछ, राज संस्था कसरी हटेको रहेछ, यो त अमेरिकाको मात्रै कुरा, युरोपियन कुरा, त्यसको त कुरै विश्वको एउटा फरक देश र हाम्रो पासपोर्ट देख्दाखेरिमा अहिले जसरी अनुहार बिगार्नेहरूले यो देशमा हामी पनि जन्मिन पाए हुन्थ्यो भन्ने खालको देश निर्माण गर्नलाई हामी एक ढिक्का भएर जान सक्ने क्षमता भगवान शिवले आज प्रदान गर्नेछन्, यो देशको लागि आशीर्वाद दिनेछन् भन्ने मैले कामना गर्दछु। र अब हामी एउटै मालामा धागोमा उन्निएको माला जस्तो भएर सबै नेपाली एक ढिक्का भएर अगाडि बढ्नको लागि भगवान शिवले चाहिँ क्षमता दिउन् भन्ने आशीर्वाद माग्दै मेरो भनाइ यहीँ अन्त्य गर्नुभन्दा अगाडि यो साह्रै रमणीय राम्रो ठाउँहरू चाहिँ यहाँहरूले प्राप्त गर्नुभएको रहेछ। यो पनि भगवान्ले नै बाट प्राप्त भएको मलाई लागेको छ। यसलाई म मेरा भाइ हरिपन्त, यहाँका वडा अध्यक्ष, साह्रै ठुलो समाजसेवी, उहाँ हृदयको सबैभन्दा ठुलो चाहिँ धनी मानिस र समाजमा काम गरौँ भनौँ कहिले लालच नभएको व्यक्ति यहाँको वडा अध्यक्ष पाउनु भएको छ। तपाईँहरू पनि धन्य हुनुहुन्छ र तपाईँहरूले राखेका कुनै पनि प्रस्तावहरूलाई म पूर्ण रूपमा साथ दिनेछु, यसको निर्माण गर्नेछौँ, हामी मिलेर गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखेर बिदाई हुने तयारीमा हुनुहुन्छ र उहाँलाई शब्द चिन्तनको पुस्तक हस्तान्तरण गरेर आदरणीय गुरु दुर्गा गुरु र मुक्ति गुरुलाई उहाँ पुस्तक हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै हुन्छ मलाई।
ल सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो प्लेट भोलि फिर्ता लिएर आउँला है।
हजुर छोरी यहाँ आइसकेपछि
हाम्रा साथीहरूले गेटसम्म आदरणीय व्यक्तित्व पूर्व मन्त्रीज्यूलाई।
A few moments later.
ए खाइयो लाइयो बाँच्यो। अब भन्नु बाँच्ने पनि के को लागि, आखिर किन, कसको लागि? हेर्नु है, अब हामी भनौँ स्कुल जान्छौँ के को लागि भने पढेर ठुलो मान्छे, डाक्टर, इन्जिनियर, पाइलट, मिनिस्टर, व्यापारी, कोही पनि एबिसिडी भयो के को लागि रहेछ? सुखको मानको लागि, अर्थात् खानको लागि। खाने के को लागि? बाँच्नको लागि। बाँच्ने पनि अब भन्नुहोस् के को लागि, आखिर किन, कसको लागि? मृत्यु कुनै पारी कोही पनि एबिसिडी भयो के को लागि रहेछ? सुखको मानको लागि, अर्थात् खानको लागि। खाने के को लागि? बाँच्नको लागि। बाँच्ने पनि अब भन्नुहोस् के को लागि, आखिर किन, कसको लागि? मृत्यु कुनै पनि बेला आउँदो रहेछ। एउटा रोग व्याधिले आएर आउँछ, एउटा उमेर अवस्था पुगेर आउँछ, एउटा एक्सिडेन्ट भएर आउँछ, एउटा हार्ट एट्याकबाट पनि त आउँदो रहेछ नि। ल भन्नुहोस् त, अब त्यति बेला मरियो भने त मरिहाल्यो नि, ल भन्नु खत्तम, सबै छोडियो। अब यो धन सम्पत्ति पनि छोडियो, बाउआमा पनि छोडियो, श्रीमती पनि छोडियो, सबै छोडियो।
सन्देश
ल भन्नुहोस् त, इभन मऱ्यो भने त्यहाँनिर 7 दिन त राख्नु न, कोही मान्छे आउँछ होइन नि, यसलाई जलाइहाल्नुहुन्छ।
सामना गराइदियो।
हामीलाई तर्सायो भने श्रीमतीले नै भन्नु थाल्छ, त्यो तर्सायो भने के गर्ने, लगिहाल्नुहुन्छ, पोल्नुपर्छ। अहिले उसैले भन्छ तपाईँहरू सबै छोड्नेवाला, मैले सबै छोड्नेवाला छु। हेर्नुहोस् है, हो कि कुनै पनि बेला आउने भन्दाखेरि म भनेको चिजलाई थाहा पाइयो कि पाइएन, म भनेको हो कि कहाँनिर छ, कसरी छ, म भनिरहेको छु, म वास्तवमा केले भनिरहेछ अनि केलाई चाहिँ भनिरहेछ, केले चाहिँ त्यही बिचमा घत विगत चाहिँ छुट्याइराखेको छ, यसलाई थाहा पाउनु पर्ला कि नपर्ला? जनावर जस्तो खाइयो लाइयो बाँच्यो। डिस्कभरीमा सबै जनावरहरू के रहेछन् भने खाएका रहेछन्, सन्तान पैदा नै गरेका छन्, मरेका छन्, सबै गरे। यदि मान्छे हामी जन्मेर यदि चाहिँ खाने लाउने भोग विलास मात्रै गर्ने अनि पशु सरै मरेर गयो भने त उनीहरू र हामीमा के फरक भयो त? ल भन्नु त। Human is a rational animal. Why we are called rational animal? अब आयो कुरो। यसैमा मैले के भन्न चाहन्छु भने हामीले के रहेछ भने यहाँ चाहिँ के भन्छौँ, ए बिहा गर्नु सेटलै भएको छैन, अध्यात्ममा लाग्नु सेटलै भएको छैन है, होइन त्यहाँ चाहिँ यसो गर्नु पऱ्यो परोपकारको कार्य, सेटल त भएको छैन। सेटल भने के हो? केलाई सेटल गर्ने? सेटल भने केलाई भनेको? यो शरीरलाई भनेको, प्रपर्टी जोडिएन भनेको, यो त नाशवान चिज हो नि। नाशवान कहिले सेटल हुन्छ भने ल भन्नु त, यो शरीर मर्छ कि मर्दैन? खाने लाउने समृद्ध देखाउने भनेको सबै शरीरलाई होइन त, शरीर त मर्छ त। अब यो समृद्ध हुन्छ त कहिले? यो सेटल होला त कहिले? सेटल हुनु पर्यो, सेटल हुनु पर्यो भन्छन्, सेटल त हुँदैन त यो शरीर त। भन्दा म म म भन्ने जुन चैतन्य तत्त्व छ, त्यो चैतन्य तत्त्वको चाहिँ सेटलमेन्ट हुनु पर्यो। वास्तवमा एउटा बाह्य सेटलमेन्ट रहेछ, यो चाहिँ जुन मरेर जाँदा प्रकृतिमय रहेछ, नाशवान रहेछ।
जुन चाहिँ म भन्ने तत्त्व, जुन चैतन्य तत्त्व छ, कन्सियसनेस, सेन्टेन्ट है,
मोबाइल छ त्यहाँनिर यहाँ छ है।
Neither it die not disappear भन्दाखेरि यो चेन्जेबलै रहेनछ। यो चैतन्य तत्त्व जुन छ, कन्सियसनेस, यसलाई चाहिँ के रहेछ भने हामीले चिन्नुपर्ने दायित्व रहेछ। यो चाहिँ भित्री रूपमा रहेछ। त्यसलाई चिनिसकेपछि चाहिँ सेटलमेन्ट बल्ल हुँदो रहेछ। म को रहेछु, कुन तत्त्वको रहेछु, what is the real entity of me, what is the real existence of me, यो चाहिँ कुरा थाहा पाउनु पऱ्यो नि त। मेरो अस्तित्व हो के त, कुन चाहिँ अस्तित्वको हुँ त म, सुनको रहेछु कि पित्तलको रहेछु कि? भित्रैबाट हामीले यदि जाने भनेदेखि बल्ल मजा आउने रहेछ नि त, होइन र? पढ्याहरूमा जानेर नि भएन, सुन्याभरमा थाहा पाएर नि भएन, सुन्याभरमा थाहा पाएर पनि भएन, होइन, देख्याभरमा जानेर पनि भएन, जबसम्म हामीले अनुभूतिबाट प्राप्त गर्दैन। किनकि सत्य भनेको अनुभूतिमा मात्र रहेछ। जस्तै एउटा नि म आएर खाएछ, म खाएर आएछ, चिनी मात्रै खालाई यार, मैले त्यहाँ क्या मह पकाएर खाएर आएँ नि, कस्तो छ मह भन्थ्यो अरे क्या है। अब कसरी महको स्वाद भन्ने उसले, ल भन्नु त, त्यो अनुभूति कहिले बाँड्न सकेला भन्दा चैतन्य तत्त्व हामीले फिलिङ्सबाट, हाम्रो चैतन्यले नै बुझ्नु पर्यो कि चैतन्य भनेको हो के त, कसरी यो नाशमान छैन त, कसरी सधैँ बाँचिरहन्छ त, जुनको आधारमा यो शरीर पनि रहेछ स्तम्भ। हामी आज सेटलमेन्ट भनेर शरीरलाई चाहिँ गऱ्यौँ, शरीर त माध्यम पो हो त, घरै भएन भने कहाँ बसेर खेल्ने? यो त शरीर हो नि त, यो त खोल हो नि त। यही खोललाई चाहिँ सिँगार्नेमा लाग्यौँ हामी। ए क्या राम्रो भन्यो भने दङ्ग परेको छ। ए सुनै सुन देखाउन चाहन्छ, गाडी गाडी देखाउन चाहन्छ। ल धनीले हिरामोती खाँदैन, गरिबले ढुङ्गा माटो खाएको छैन, खाइयो लाइयो बाँच्छु। अब भन्नुहोस् बाँच्ने पनि के को लागि, आखिर किन, कसको लागि? त्यो चैतन्य तत्त्व प्राप्त गर्नु पर्ला कि नपर्ला? त्यो चैतन्य तत्त्वलाई बुझ्नु पर्ला कि नपर्ला? What is the real entity of me?
यहाँ उता पास गर्नु पठाइदिनु, उसले हाल्नु उता हाल्नु, तपाईँ उता
त्यसलाई पैसा पनि चाहिँदैन खास गरी भन्दाखेरि चैतन्य तत्त्व त सर्वोपरि तत्त्व हो नि। हामीलाई यही बुझ्नको लागि हामीलाई यहाँ चाहिँ पठाइया रहेछ। हामी सेटलमेन्ट पहिला के चाहिँ शरीर हो माध्यम खल धर्म साधन, शरीरै छैन भने केही पनि रहेनछ नि त, होइन? शरीरलाई हामीले फलौँ फुलौँ अलिकति रष्टपुष्ट बनाउँ भन्ने लाग्यो, लाग्दा लाग्दै अब त यो नि जोड्या छ, उनी जोड्या छ, उनी जोड्या छ, गर्दा गर्दै के रहेछ सेटलमेन्ट भन्दा असली सेटलमेन्ट त छोडिसकेका छौँ हामीले। खास त भित्रीको लागि सेटलमेन्ट गर्नुपर्ने रहेछ। म भन्ने तत्त्व जुन मर्दै मर्दैन, मर्ने तत्त्वको सेटलमेन्टमा लागेर हामी सारा चाहिँ के त उँधोमतिर गएछौँ। फेरि हाम्रो गुरुले के भन्नुहुन्छ भने जब जागा तब हुआ सबेरा, कसैलाई पनि ढिला भएको छैन। जब जागा तब हुआ सबेरा, अब हिँड्न थालौँ नि, पुगिहालिन्छ नि। सही मार्गदर्शन होस्, सही क्याच होस्, इमान्दारिता होस्, लगनशीलता होस्, सेक्रिफाइसको भावना होस्, हरेकलाई ईश्वर प्राप्त गर्ने अधिकार छ। ईश्वर भनेको के हो भने ईश्वर भनेको दुई खुट्टाले उभिएर बसेको मान्छे होइन। ईश्वर भनेको नलेज हो, knowledge. Knowledge is light. Where there is knowledge there won't be an darkness. सबै एउटैमा छ। यसलाई बुझ्नको लागि त पहिला त एउटा प्राइमरी लेभलदेखि जाँदा यो पिएचडी लेभलको कुरा गर्दैछु मैले सिधै है, पुरा पिएचडी लेभलको, योभन्दा माथिको आध्यात्मिकको लेभल हुँदैन
हाई लेभल
एकदम। कसले बुझ्न सक्नुभयो ठिकै छ, बुझ्न सक्नु भएन भने पनि पछि समय आउला, समय आउला है। म पनि एउटा भक्त हुँ, दुईजना भक्त रहेछ। एउटा भक्त हिँड्दै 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 मुक्तिनाथमा माथि पुगिसकेछ, त्यो नि भक्तै रहेछ। एउटा भर्खर हिँड्दैछ, त्यो नि भक्तै रहेछ। एउटा बिचमा पुगेछ, त्यो नि भक्तै रहेछ क्या है। त्यही भएर म पनि एउटा शिव भक्त हुँ, हामी सबै शिव भक्त हौँ।
बाटोमा
मैले चाहिँ सानो चाहिँ आफ्नो चाहिँ भित्रको एउटा चाहिँ यहाँ चाहिँ भन्नै पर्ने भयो, त्यही भएर एउटा सानो चाहिँ मैले चाहिँ राख्न एउटा है कोसिस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ मनन गर्नु होला, आफूपट्टि आफू फर्किनु होला,
त्यही चिन्तन गरौँ न। हजुरले जुन भन्नुभयो अब आफूले आफूलाई चिन्नु
है, मैले
हालिदिनु भनेको
अब साह्रै नै अमूल्य विचार राख्नुभयो हाम्रो संस्थाको साधक, हाम्रो वरिष्ठ साधक सुमन गुरुबाट, जुन हामीले अहिले सुन्न पाइयो एउटा।
3 hours later.
गरिदिनु हुन सबैमा विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु। सबैजना शिवजीको नजिक गइदिनु होला र आरती गर्नुहोला।
र पुण्य कमाउनु होला भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै यहाँहरू सबैको उपस्थिति अवश्य हुनेछ भन्ने कुराहरूमा विश्वास गर्दै यहाँहरू सबैलाई आरतीमा अब समावेश भइदिनु हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।
शिवाय यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकराय नमः शिवाय। ओम नमः शम्भो शङ्कर कैलाशपति भोलेनाथको आइए आए।
जय शिव। हाम्रो दिपकजी कता हुनुहुन्छ, निरजजी कता हुनुहुन्छ, सबैजना उठाइदिनु होला।
शिव ताण्डव बजाइदिनु न बरु, कसकोबाट बजाएको हो
सदस्यज्यूहरू सबै हाम्रा
ओम
ओम नमः शिवाय।
हजुर। ओम सूर्यो ज्योतिः ज्योतिः सूर्ये स्वाहा अग्निर्वर्चः ज्योतिर्वर्चः स्वाहा।
सुन्नु न, त्यो कसकोबाट लगाएको शिव ताण्डव लाउनु लगाइदिनु न बरु।
ओम सूर्य ज्योति ज्योतिः सूर्ये स्वाहा। ओम हिरण्यगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं ओम अग्निदेवाय स्वाहा।
कसकोबाट लगाउनु भयो शिव ताण्डव लाएर छोडिदिनु न। आरतीको टाइममा त शिवकै आरती त भएको।
सो गाइज हामी चाहिँ अहिले घर आइपुगिसकेका छौँ होइन। फेरि अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइज है। आजलाई चाहिँ भिडियो यहीँबाट ट्याक्क अब सकिन्छ होइन गाइज। ल